मान्छेको जीवन बाहिरबाट जति हाँसिरहेको देखिन्छ, भित्र त्यति नै टुटिरहेको पनि हुन सक्छ। तर एउटा कुरा याद राख, आफ्नो दुःख सबैलाई सुनाउनु हुँदैन, किनकि यो दुनियाँमा तिम्रो आँसु पुछ्ने भन्दा तिम्रो कमजोरी गन्ने मानिस धेरै छन्। जब तिमी दुखी भएर आफ्नो पीडा कसैलाई सुनाउँछौ, केहीले चिन्ता नगर भन्छन्, तर भित्रभित्रै तिम्रो हालतमा रमाइरहेका हुन्छन्। दुनियाँ यस्तो छ, मानिसहरू तिम्रो सङ्घर्ष बुझ्न होइन, तिम्रो हार हेर्न उत्साहित हुन्छन्। त्यसैले हरेक चोट, हरेक आँसु, हरेक पीडा सबैलाई देखाउन आवश्यक हुँदैन, किनकि शान्त समुद्रभन्दा गहिरो समुद्र खतरनाक हुन्छ र चुप बसेको मान्छेभित्र सबैभन्दा ठूलो आँधी चलिरहेको हुन्छ। जीवनमा यस्तो समय आउँछ जब आफ्नै मान्छेले साथ छोड्छन्। जसलाई आफ्नो सम्झियौँ उहिले धोका दिन्छ, जसको लागि रातभर जाग्यौँ उहिले तिम्रो आँसुको मजाक बनाउँछ। त्यो बेला मन चिच्याउन खोज्छ, सबैलाई भन्न खोज्छ म धेरै थाकिसकेको छु। तर याद राख, सबैलाई आफ्नो दर्द सुनाउनु भनेको आफ्नो कमजोरी बजारमा बेच्नु जस्तै हो, किनकि धेरै मानिसहरू मलम लिएर आउँदैनन्, नुन लिएर आउँछन्। आज तिमी सङ्घर्षमा छौ भने चुपचाप सहन सिक, किनकि समयभन्दा ठूलो शिक्षक कोही हुँदैन। आज तिमीलाई हेरेर हाँस्नेहरू भोलि तिम्रो सफलतामा ताली बजाउनेछन्, तर त्यो दिनसम्म आफ्नो योजना चुप राख, आफ्नो आँसु लुकाउन सिक, आफ्नो पीडा शक्ति बनाउन सिक, किनकि पहाड कहिले आफ्नो भारीबारे गुनासो गर्दैन, नदी कहिले आफ्नो बाटोको ढुङ्गासँग डराउँदैन। उनीहरू बस अघि बढिरहन्छन्, तिमी पनि अघि बढ। चोट लाग्यो? उठ। धोका भयो? सिक। हार्यौ? फेरि सुरु गर। तर दुनियाँलाई रोएर होइन, आफ्नो सफलताले जवाफ देऊ, किनकि गरिब भएर जन्मिनु हार होइन, सपनालाई मार्नु नै असली हार हो। तिमी अहिले जुन पीडाबाट गुज्रिरहेको छौ, त्यही पीडाले तिमीलाई बलियो बनाउँदैछ। हिरा सजिलै बन्दैन, सुन आगोमा नपग्ली चम्किँदैन र बलियो मानिस दुःख नझेली बन्दैन। त्यसैले रोएर समय खेर नफाल। तिम्रो आँसु कसैको लागि कहानी हुन सक्छ, तर तिम्रो सफलता इतिहास बन्न सक्छ। मानिसहरूले तिमीलाई कमजोर सोच्लान्, किनकि तिमी चुप छौ, तर उनीहरूलाई थाहा छैन, शान्त देखिने सिंह सबैभन्दा खतरनाक हुन्छ। कहिलेकाहीँ एक्लोपनले धेरै पोल्छ। रातमा सबै सुत्दा मनभित्र हजार प्रश्न उठ्छन्। किन मेरो जीवन यति कठिन छ? किन मलाई नै बारम्बार चोट लाग्छ? किन मैले चाहेको कुरा कहिले सजिलै पाइँदैन? तर याद राख, सजिलो बाटोले कहिले महान गन्तव्यसम्म पुर्याउँदैन। सङ्घर्ष बिना सफलता आएको भए आज हरेक मानिस सफल हुन्थ्यो। त्यसैले आजको पीडासँग भाग्ने होइन, त्यसलाई शक्ति बनाउने हो। दुनियाँलाई आफ्नो कमजोरी देखाएर होइन, आफ्नो मेहनत देखाएर जित्ने हो, किनकि समय बदलिन धेरै समय लाग्दैन। आज तिमीलाई बेवास्ता गर्नेहरू भोलि तिमीसँग भेट्न लाइनमा उभिन सक्छन्, तर त्यो दिन तब आउँछ जब तिमी हार मान्दैनौ। याद राख, रुखले फल लागेपछि मात्रै ढुङ्गा खान्छ, सूर्य बलियो भएपछि मात्रै आँखा झिम्क्याउन बाध्य बनाउँछ। त्यसैले अहिलेको अपमान, अहिलेको पीडा, अहिलेको सङ्घर्ष सबै सह। एक दिन यही सङ्घर्ष तिम्रो सबैभन्दा ठूलो शक्ति बन्नेछ र त्यो दिन तिमीलाई कसैलाई आफ्नो दुःख सुनाउनु पर्दैन, किनकि तिम्रो सफलता नै तिम्रो जीवनको सबैभन्दा ठूलो कहानी हुनेछ।